र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फाइनेन्सियल म्यानेजमेन्ट भन्ने बुकको रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरमा रहेको न्युमेरिकल प्रब्लमहरू र फर्मुलाहरू डिस्कस गरेको थियौँ भने आज त्यसकै अर्को पार्टमा चाहिँ त्यसमा चाहिँ हामीले प्रोबाबिलिटी नदिएको केसमा कसरी गरिन्छ भनेर हामीले डिस्कस गरेको थियौँ भने आज यदि प्रोबाबिलिटी दिएको, if probability is given भनेको प्रोबाबिलिटी दिएको केसमा चाहिँ कसरी गरिन्छ र त्यसको फर्मुलाहरू कस्तो हुन्छ भनेर आज हामी छलफल गर्छौँ। फर्स्टमा यसको फर्मुलातिर जाउँ। यसको फर्मुला भनेको चाहिँ जुन त्यो प्रोबाबिलिटी नदिएको केसको हामीले गरेको थियौँ लगभग त्यस्तै नै हुन्छ, एउटा कुरा मात्रै फरक हुन्छ। के त्यो कुरा भन्दाखेरि उतापट्टि नदिएको केसमा जस्तै अब एक्सपेक्टेड रिटर्न फर्स्ट स्टेपमा उता निकाल्थ्यौँ, उता एभरेज रिटर्न निकाल्थ्यौँ, यता एक्सपेक्टेड रिटर्न भनिन्छ, यो नाम मात्रै हो होइन। अब यसमा चाहिँ फरक के पायौँ दुईवटा त्यसमा र यसमा भने त्यसमा चाहिँ यो गर्थ्यौँ, यसमा यो गर्छौँ। यो दुईवटामा के फरक छ भन्दा यसमा divided by expected return A summation of given return divide by N छ भने अब यो एन हटाएर यसमा चाहिँ पिआई मतलब प्रोबाबिलिटी गऱ्यौँ क्या। यसमा चाहिँ यति नै हो, यो फर्मुलाभरिमा जहाँ जहाँ एन छ त्यो एनलाई हटाएर इन्टु पिआई मतलब इन्टु प्रोबाबिलिटी गऱ्यौँ भने हामीले यसको यो प्रोबाबिलिटी दिएको यसको फर्मुला बनिहाल्छ। मतलब प्रोबाबिलिटी नदिएको यसको जुन फर्मुला छ त्यही फर्मुला नै हो। यसमा पनि फरक यति हो कि त्यहाँ एन हुन्थ्यो, यहाँ एन हटेर यहाँ प्रोबाबिलिटी हुन्छ क्या, एन चाहिँ हटाइन्छ र probability into multiplication of probability गरिन्छ क्या, यति नै हो। अब त्यसमा भनेको एक्सपेक्टेड एभरेज रिटर्नको फर्मुला के हुन्थ्यो भन्दाखेरि गिभन रिटर्नको समेसन मतलब summation of given return divided by N हुन्थ्यो भने अब यहाँ चाहिँ समेसन अफ गिभन रिटर्न मतलब एक्स यो summation of given return into PI गरिन्छ क्या, त्यति मात्रै यताउता मात्रै भएको हो, summation of given return into PI गरेको मात्रै हो क्या, यो त्यही नै हो, यति नै हो सबै। अब यहाँ पनि डिभाइड एन हुन्थ्यो त एन हटाएर यहाँ इन्टु पिआई गरेको छ क्या, सबै त्यही हो। अब यसमा त एनै हुँदैन थियो नि त, उता पनि हुँदैन यता पनि हुँदैन, त्यही भएर एनको कुरै आएन, सेम भयो दुइटैमा फर्मुला, उताको र यताको फर्मुला सेम भयो। त्यसै गरी यो फर्मुला सबै सेम हो, त्यही भएर यो खासै यो डिस्क्राइब गरेर राख्न मैले जरुरत ठानिनँ होइन। त्यही एन हटाइदिने, एन हटाएर इन्टु पिआई गर्ने, सबै स्टेप सेम टु सेम हो। र अर्को थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ हाम्रो यो स्टेप 1 देखि स्टेप 4 सम्म भनेको चाहिँ दुईवटा एसेट्सको गरेर हुन्छौँ हामीले क्यालकुलेसन, त्यही भएर यसलाई चाहिँ दुईवटा एसेट्सको हामीले क्यालकुलेसन यहाँ गर्छौँ। अब गरिसकेपछि के हुन्छ भन्दाखेरि हामी कम्बिनेसन स्टेप 4 पछि स्टेप 5, 6, 7लाई चाहिँ के भनिन्छ भन्दाखेरि कम्बिनेसन अफ एसेट्स भनिन्छ। यो भनेको चाहिँ दुईवटा स्टकलाई कम्बाइन गर्ने हो नि त, त्यही कारणले स्टेप 5, 6, 7लाई चाहिँ हामी के भन्छौँ, कम्बिनेसन अफ एसेट्स भन्छौँ। कम्बिनेसन अफ एसेट्सभित्र के पर्छ भन्दाखेरि कोभेरिएन्स, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन अथवा एउटै हो दुईवटा भनेको। अर्को स्टेप 6 भनेको क्यालकुलेसन अफ कोरिलेसन, अर्को भनेको बेटा। यो तिनवटा कुरा चाहिँ कम्बिनेसन अफ एसेट्समा पर्छ, जुनले चाहिँ दुईवटा स्टकलाई कम्बाइन गरिन्छ, दुईवटा एसेट्सलाई कम्बाइन गर्छ होइन। त्यसपछि भनेको हाम्रो स्टेप 7 पछाडि स्टेप 8हरू चाहिँ केमा पर्छ भन्दाखेरि first risky combination from combination of assets भन्छ यसलाई चाहिँ। यो भनेको first risky combination from combination of assets भनेको चाहिँ स्टेप 8 भनेको चाहिँ जुन पोर्टफोलियो रिटर्न भयो यसलाई चाहिँ त्यो भनिन्छ, त्यो भित्र यो पर्छ। अर्को भनेको calculation of standard deviation of portfolio पनि त्यहीँ पर्छ र calculation of coefficient of variation of portfolio भयो, अनि calculation of variance of portfolio भयो, यो चाहिँ त्यहाँ पर्ने भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ सेकेन्ड कम्बिनेसन अफ एसेट्स भनिन्छ। जस्तै यो भनेको अब फर्स्ट, यो भनेको first risky combination from combination of assets भयो, अर्को यो भनेको चाहिँ सेकेन्ड कम्बिनेसन अफ एसेट्स भयो। यसमा चाहिँ के के पर्छ भन्दाखेरि न्यू पोर्टफोलियो रिटर्न पर्छ, standard deviation of new portfolio पर्छ, त्यसपछि भनेको coefficient of variance of new portfolio पर्छ, अनि त्यसपछि भेरिएन्स अफ न्यू पोर्टफोलियो। यो चाहिँ कोफिसिएन्ट अफ भेरिएसन हो, यो coefficient of variation of new portfolio पर्छ र coefficient of variance of new portfolio पर्छ। यति कुरा यो चाहिँ दुइटैको लागि हुन्छ, यो चाहिँ दुइटैको लागि यो प्रोबाबिलिटी दिए पनि नदिए पनि यही क्याटेगोरीमा पर्छ। यो चाहिँ अस्तिको भिडियोमा हल्का भन्न छुटेको रहेछ। यो सबै त्यो भनेको चाहिँ त्यही हो होइन। यो एउटै यसमा क्याटेगोरी अनुसारले पनि कहिलेकाहीँ सोध्न सक्छ, कहिलेकाहीँ second combination calculate the second combination of assets भनेको छ भने यो कुराहरू निकाल्नुपर्ने हो भन्ने बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब यो calculate first risky combination from combination of assets भनेको छ भने यो कुराहरू निकाल्नुपर्ने भन्ने बुझ्नुपर्छ। कहिलेकाहीँ कम्बिनेसन अफ एसेट्स भनेको छ भने अब यो कुराहरू रहेछ भन्ने आफै बुझ्नु। र अब फर्मुलाहरू आइसकेपछि हामी एउटा न्युमेरिकल प्रब्लम पनि हेर्छौँ होइन, जसले गर्दा चाहिँ बुझ्न चाहिँ सजिलो हुन्छ। अब न्युमेरिकल प्रब्लम मसँग एउटा क्वेसन छ, using the given information calculate require information and give your decision with portfolio भनेको छ होइन। अब यो यस्तो यस्तो गर भनेको छ। अब क्वेसन चाहिँ के हो भन्दाखेरि यो हो क्वेसन चाहिँ मैले यहाँ मार्क गरेको छु नि, यदि तिनवटा दिएको हुन्छ क्वेसनमा जहिले दिएकै हुन्छ यो चाहिँ। अनि के भनौँ ए नम्बरमा क्यालकुलेट रिस्क, रिस्क भनेको सिबी हो, risk and return with correlation and beta भनेको छ क्या। रिस्क रिटर्न निकाल्नु पऱ्यो र कोरिलेसन र बेटा पनि निकाल्नु पऱ्यो। अब बिटा भनेको मार्केटको कुरा आउनुपर्छ, मार्केटको कुरा आरएम यहाँ दिएकै छ, त्यही भएर बिटा निस्किहाल्छ, टेन्सन भएन। रिस्क निकाल्नु पऱ्यो, सुरुमा रिस्क निकालिहाल्ने हो त होइन। रिस्क निकाल्नको लागि भनेको रिस्क भनेको सिबी हो, सिबी निकाल्ने फर्मुला के हो, standard deviation, standard deviation divide expected return into 100 हो नि त होइन। अब स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छैन हामीलाई, एक्सपेक्टेड रिटर्न पनि थाहा छैन, कसरी निकाल्ने त हामीले अब यो सिबी त। त्यही कारणले सुरुमा हामी स्टेप बाई स्टेप गर्दैछौँ। स्टेप बाई स्टेप गर्नको लागि सुरुमा हामीले एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रोबेबिलिटी दिएको केसमा चाहिँ, यदि नदिएको केस भएका एभरेज रिटर्न निकाल्थ्यौँ क्या। अब एभरेज रिटर्न र एक्सपेक्टेड रिटर्न खासै फर्मुला केही फरक छैन, उता डिभाइड एन हुन्छ, यता इन्टु पिआई हुन्छ, यति नै फरक हो, मैले भनि पनि सकेँ अगाडि नै। अब यसको फर्मुला के हो त भन्दाखेरि यो टेबल हामी सुरुमा बनाउँदैनौँ, योहरू हामीले बनाउँदैनौँ, हामी फर्मुलाले मागे अनुसार बनाउँदै जान्छौँ क्या। अब हामीले यहाँ लेट गऱ्यौँ सुरुमा मार्केटलाई बी, अब यो बानी भइसकेको हुन्छ नि त, आरए आरबी होइन, return of A return of B लेख्दा लेख्दा बानी भइसकेको हुन्छ, त्यही भएर बिचमा पनि बी लेखिहालिन्छ भनेर सुरुमै मार्केटलाई चाहिँ एमलाई चाहिँ बी मान्ने क्या। यो केही होइन, यो एकदमै यो कन्फ्युज हुन्छ नि, नगर्दा नि हुन्छ। अब एक्सपेक्टेड रिटर्न अफ ए भन्ने फर्मुला के छ त? रिटर्न अफ ए हो नि त। सुरुमा एक्सपेक्टेड रिटर्न अफ ए निकाल्ने फर्मुला के हो त? Summation of given return into PI गर्ने। के भन्नु त क्वेसनले, फर्मुलाले के भन्नु त? रिटर्नलाई मल्टिप्लाई गर्ने प्रोबेबिलिटीसँग त्यसलाई सम टोटल गर्ने भनौँ। अब हामीले रिटर्नलाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ प्रोबेबिलिटीसँग। रिटर्न अफ ए भने 12 इन्टु 0.3 गर्छौँ र टेबलमा यहाँ 3.6 निकाल्छौँ, 0.2 इन्टु 15 गर्छौँ 3, यो र यो मल्टिप्लाई गर्छौँ यहाँ, यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्छौँ होइन। लेखेर के सम टोटल गर्छौँ 20 हुन्छ, जुन 20 हामीले यहाँ लेख्ने भयौँ। सेम त्यही केस हो यता बीको पनि होइन, मतलब मार्केटमा पनि के हो त भन्दाखेरि एक्सपेक्टेड रिटर्न अफ मार्केट भनेको के हो? समेसन अफ यो ई भनेको एक्सपेक्टेड भयो, यो चाहिँ समेसन हो क्या, यो समेसन हो, यो झुकिनु नझुकिँदा हुन्छ, यो समेसन हो। समेसन भनेको sum total, sum total of return of market into PI, मार्केटको र प्रोबाबिलिटीको मल्टिप्लिकेसनलाई सम गर्ने रे। अब मार्केट, यो मार्केटको रिटर्न र प्रोबाबिलिटीलाई हामी मल्टिप्लाई गरौँ सुरुमा, गर्दाखेरि के हुन्छ? Return of market into PI भनेको return of market into PI, मतलब यो र यसलाई मल्टिप्लाई गर्ने क्या, मतलब 8 इन्टु 0.3। अब 8 इन्टु 0.3 भनेको कति हुन्छ भन्दाखेरि यहाँ हुन्छ 2.4 हुन्छ, 10 इन्टु 0.2 हुन्छ, यो र यो मल्टिप्लाई गर्दा यो हुन्छ, यो र यो मल्टिप्लाई गर्दा यो हुन्छ। यो मात्रै होइन, अब यसलाई सब सम गर्नु पऱ्यो नि त, समेसन भनेको छ त होइन, समेसनको भनेको छ, सम गर्दा कति 14 हुन्छ, यही 14 हाम्रो एन्सर भयो। हामीले एउटा प्रब्लम गरिसक्यौँ, के भन्दाखेरि एक्सपेक्टेड रिटर्न निकालिसक्यौँ। अब एक्सपेक्टेड रिटर्न निकालेपछि हामीलाई अब यहाँ भनेपछि एक्सपेक्टेड रिटर्न मात्रै निक्ल्यो, अब स्ट्यान्डर्ड डेभिएसन पनि त निकाल्नु पऱ्यो नि। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु डाइरेक्ट हामीसँग फर्मुला छैन यसमा, यसको लागि के छ भेरिएन्सको मात्रै फर्मुला छ क्या हामीसँग। अब त्यही भएर भेरिएन्स निकाल्छौँ हामी। अब भेरिएन्स निकाल्ने फर्मुला के हो त भन्दाखेरि भेरिएन्स अफ ए भनेको के भन्दाखेरि expect summation of return of A minus expected return of A को होल स्क्वायर इन्टु पिआई, यो फर्मुला हो, यो याद गर्नु पऱ्यो। यो याद गर्नुभन्दा पनि खासै केही छैन। उतापट्टि हाम्रो प्रोबाबिलिटी नदिएको केसमा चाहिँ के हुन्छ, डिभाइड बाई एन हुन्थ्यो, तर यो पिआई हुँदैन थियो, यो हुँदैन थियो, डिभाइड बाई एन हुन्थ्यो। अब त्यही एन हटेर यहाँ इन्टु पिआई भएको हो क्या, यति नै हो, केही होइन। अब भनेपछि फर्मुलाले मागे अनुसार हामी टेबल बनाउँछौँ। अब के भन्दाखेरि return of A minus expected return of A, तर त्यसको स्क्वायर गर्छौँ र इन्टु पिआई गर्छौँ। रिटर्न अफ ए भनेको चाहिँ के हो, क्वेसनले दिएको छ नि, टेबलमा गरौँ हामी। अब return of A minus expected, सुरुमा return of A minus expected return of A गरौँ क्या, 20 भनेको 12 माइनस 20 गरौँ, यहाँ कहाँ गरौँ, यहाँ गरौँ। 12 माइनस 20 भनेको -8 हो, 15 माइनस 20 भनेको -5 हो, 22 माइनस 20 भनेको 2 हो, 30 माइनस 20 भनेको 10 हो होइन, 10 हो। यति भइसक्यो। अब यति गरेपछि के गर्ने त, यसको स्क्वायर गर्ने रे क्या, यहाँ स्क्वायर भन्छ नि त, यसको स्क्वायर गर्ने रे। अब -8को स्क्वायर गर्दा कति हुन्छ भन्दाखेरि -8को स्क्वायर गर्दा हामीले यो कहाँ गऱ्यौँ भन्दाखेरि डाइरेक्ट गरेछौँ क्या हामीले, यहीँ गऱ्यौँ। -8को स्क्वायर गर्ने, -8को स्क्वायर इन्टु र पिआई पनि त गर्नु छ नि त, पिआई पनि गर्नु छ नि त। -8को स्क्वायर गर्ने र त्योसँग पिआई पनि गर्ने क्या, मतलब प्रोबाबिलिटी पनि मल्टिप्लाई गर्ने। -8को स्क्वायर इन्टु 0.3 भनेको 19.2 हुन्छ। -5को नपत्याए तपाईँहरूले गरे हुन्छ एकपल्ट होइन क्यालकुलेटरमा। -8को स्क्वायर इन्टु 0.3 भनेको 19.2 हुन्छ। -5को स्क्वायर, किनभने स्क्वायर छ त्यही कारणले, अनि र त्योसँग के गर्छ प्रोबाबिलिटी मल्टिप्लाई गरेको छ नि त, त्यही कारणले -5को स्क्वायर इन्टु 0.2 भनेको 5 हुन्छ, 2को स्क्वायर 4 हुन्छ, इन्टु 0.2 गऱ्यो भने 0.8 हुन्छ, 10को स्क्वायर इन्टु 0.3 गऱ्यो भने 30 हुन्छ। र यसको चाहिँ के गर्ने रे, सम गर्ने रे। यसको सम गर्दा कति हुन्छ, 55 हुन्छ, 55 यहाँ लेखिहाल्ने। अब ए को सक्यौँ हामीले होइन, अब बीको गर्नु छ नि त हामीलाई, अब बीको पनि सेम गर्नु छ। अब बीको गर्नको लागि के छ फर्मुला भन्दाखेरि भेरिएन्स अफ बी निकाल्नको लागि फर्मुला सेम फर्मुला हो, ए को ठाउँमा बी मात्रै हुने हो। Summation of return of B minus expected return of B को होल स्क्वायर इन्टु पिआई गर्नु पर्यो। Return of B minus expected return of B के गर्ने त भन्दाखेरि टेबलमा गर्ने, सुरुमा टेबलमा गरौँ। Return of B minus expected return of B यहाँ अटेन, त्यही कारणले यता बनायौँ हामीले। Return of B minus expected return of B भनेको कति हुन्छ, रिटर्न अफ बी भनेको गिभन क्वेसनमा 8 दिएको छ होइन, 8 माइनस निकालेको हामीले 14, 8 माइनस 14 भनेको कति -6 हो। 10 माइनस 14 भनेको -4, यो माइनस यो भनेको यो, 22 माइनस 14 भनेको 8 भयो होला। अब यति गर्ने, अब यसको के गर्ने, स्क्वायर गर्ने रे, त्योसँग के गर्ने मल्टिप्लाई फेरि पिआई पनि गर्ने रे। यो आएको क्वेसन आएको एन्सरलाई स्क्वायर गर्ने र इन्टु पिआई पनि गर्ने क्या। अब आएको एन्सरलाई स्क्वायर गरौँ, हामी डाइरेक्ट गरेको छौँ यहाँ। आएको एन्सरलाई स्क्वायर त -6को स्क्वायर भनेको कति हुन्छ, त्यतिको 36 हुन्छ। 36 गर्ने इन्टु के गर्ने 0.3 गर्ने 10.8 हुन्छ क्या। -4को स्क्वायर जति आउँछ एन्सर त्योसँग इन्टु 0.2 गर्ने 3.2 आउँछ। 1को स्क्वायर भनेको 1 नै हुन्छ, इन्टु 0.2 भनेको 0.2 नै हुन्छ। अब 8को स्क्वायर 64 हुन्छ, 64 इन्टु 0.3 भनेको 19.2 हुन्छ। अब यो आयो एन्सर। अब यो के हो त भन्दाखेरि यसको सम गर भने चाहिँ के हुन्छ हाम्रो, यो आउँछ भेरिएन्स अफ बी आउँछ। यसको सम भनेको 33.4 भयो। यो गर्दाखेरि यो भेरिएन्स अफ बी पनि आइहाल्यो। भनेपछि फर्स्टको लगभग हामीले के के गरेछौँ, रिस्क पनि निकाल्यौँ, रिस्क निकालेको छैन हामीले, सिबी निकाल्नुपर्छ। अब हामीले भेरिएन्स आयो, अब स्ट्यान्डर्ड डेभिएसन, यहाँ स्ट्यान्डर्ड डेभिएसन निकालेर अनि हामी के गर्छौँ, रिस्क निकाल्छौँ। अब हामी स्ट्यान्डर्ड डेभिएसन निकालौँ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको रुट अन्डर भेरिएन्स हो, हामीलाई थाहा छँदैछ। अब रुट अन्डर भेरिएन्स भनेको भेरिएन्स अफ के त ए हो नि त, ए को छुट्टै बीको छुट्टै गरेको छौँ। अब ए को भेरिएन्स भनेको 55 हो, त्यो गऱ्यौँ भने यो आइहाल्यो, बीको पनि सेम गऱ्यौँ यो आइहाल्यो। अब यो आइसकेपछि के गर्ने, सिबी जुन भनेको रिस्क हो, रिस्क निकाल्ने। रिस्क निकाल्नको लागि के गर्ने, standard deviation of A divide by expected return of A into 100% गर्ने क्या। अब स्ट्यान्डर्ड डेभिएसन ए भनेको के हो, यहाँ आएको छ हाम्रो 7.4169, यो राख्ने, divide by expected return A भनेको फर्स्ट स्टेपमा निकालेको छौँ नि हामीले यो 20, यो 20 यहाँ राख्ने। अब यो 20 यहाँ राख्ने इन्टु 100% गर्दा यो आइहाल्यो। सेम केस हो बीको पनि, बीको यहाँ 5.77 यो निकालेकै छौँ, divide expected return of B भनेको यो निकालेकै हुन्छ। यहाँ फर्स्ट स्टेपमै 14 भन्दै यहाँ 14 निकाले, यहाँ कहाँ छ, यहाँ 14 निकालेको छौँ है होइन, यही 14 यहाँ राख्ने अनि इन्टु 100% गऱ्यौँ भने यो पनि आइहाल्यो। अब सिबी रिस्क निकाल्यौँ हामीले, यहाँ रिस्क के के भयो क्वेसनमा, अब रिस्क निकाल्यौँ, रिटर्न पनि निकाल्यौँ, फर्स्ट स्टेपमै निकालेको हामी रिटर्न ननिकाल्दा हाम्रो हिसाब अगाडि नै बढ्दैन, हामीलाई थाहा छ। अन्त विथ कोरिलेसन भन्छ, अब कोरिलेसन र बिटा निकाल्नु बाँकी रह्यो। अब कोरिलेसन र बिटा निकाल्यौँ भने हाम्रो फर्स्ट स्टेप सकियो। अब कोरिलेसन निकालौँ। अब कोरिलेसन निकाल्नको लागि के चाहिन्छ, कम्बाइन कोरिलेसनको फर्मुला के हो भन्ने कुरा हो क्या। कोरिलेसनको फर्मुला के हो, COVAB divide by standard deviation of A into standard deviation B. Standard deviation A र स्ट्यान्डर्ड डेभिएसन अफ बी त हामीलाई आइसक्यो, तर सिओबिएबी त थाहा छैन नि त, सिओबिएबी निकालौँ क्या, त्यही भएर हो यसरी जानुपर्छ। अब सिओबिएबी निकाल्नको लागि के भन्दाखेरि सिओबिएबी निकाल्ने formula summation of deviation of A जुन भनेको return of A minus expected return of A पनि भनिन्छ, इन्टु डेभिएसन अफ बी भनेको return of B minus expected return of B भनिन्छ क्या। यसलाई नै के भनिन्छ भन्दाखेरि return of A minus expected return of A पनि भनिन्छ क्या। र यसलाई के भनिन्छ बीलाई भन्दाखेरि return of B minus expected return of B पनि भनिन्छ क्या। यो लेख्नको लागि यहाँ लामो नहोस् भनेर मात्रै छोटो लेखेको हो क्या। हुन चाहिँ खासमा यो डेभिएसन अफ ए को भ्यालु भनेकै return of A minus expected return of A गरेर आएको भ्यालु हो क्या। अब सुरुमा के गर्नु पर्यो त, रिटर्न अफ ए गर्नु पर्यो minus expected return of A गर्नु पर्यो, त्योसँग के मल्टिप्लाई गर्नु पर्यो, return of B minus expected return of B गर्नु पर्यो, दुईटालाई मल्टिप्लाई गरेर आएको एन्सरसँग के गर्नु पर्यो, प्रोभाबिलिटी पनि मल्टिप्लाई गर्नु पर्यो। र त्योसँग आएको त्यो भएको चिजलाई के गर्नु पर्यो, सबलाई सब जोड्नु पर्यो क्या, जोडेर आएको एन्सर चाहिँ यहाँ लेख्नु पर्यो। सुरुमा डिए निकालौँ र डिबी निकालौँ, र डिबी निकालेर इन्टु पिआई गरौँ, अनि त्यसपछि लेखौँ है त। डिए भनेको कति, यहाँ टेबलमै जानुपर्ने हुन्छ भने return of A minus expected return of A कहाँ निकाल्ने भन्दाखेरि यहाँ निकालिसकेको छ हामीले डिए, यहाँ निकालिसकेको छ नि त अगाडि नै, यहाँ चाहिएको छ हाम्रो भेरिएन्स निकाल्नको लागि, त्यही कारण निकालिसकेको छौँ। -8 यो इन्टु के गर्नुपर्छ डिबी, डिबी भनेको यहाँ -6 फेरि निकालिसकेको छ, -8 इन्टु -6 इन्टु 0.3 गर्नुपर्दो रहेछ क्या हामीले, जुन गर्दा कति हुन्छ 14.4। सुरुमा यो इन्टु यो गर्दा 48 हुँदो रहेछ, अनि यो इन्टु यो गर्दा 48 हुँदो रहेछ, 8 6 48 हो नि त, 48 हुँदो रहेछ, यो इन्टु पिआई गर्दा यो हुँदो रहेछ। डाइरेक्ट यहाँ आउँछ यो इन्टु यो इन्टु यो गर्दाखेरि यहाँ आउँछ क्या। त्यसरी नै यो निकालेको सबै निकालेर के गरेछ सम गरेछ 42.8 भयो। यो 42.8 कहाँ राख्यो त हामीले, यहाँ राख्यो। सिओबिएबी पनि आयो। सिओबिएबी आएपछि के गर्ने भन्दाखेरि यहाँ सिओबिएबीको ठाउँमा यो कोरिलेसन निकाल्नु छ नि त हामीलाई त। कोरिलेसनको फर्मुला COVAB divide standard deviation of A into standard deviation of B हो। सिओबिएबीको भ्यालु हामी राख्छौँ, डिभाइड स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको हामी निकालिसकेको छौँ 7.4169 होइन, यो राख्छौँ इन्टु 5.779 यहाँ राख्छौँ, गर्छौँ 0.9185 आयो होइन। अब यो कोरिलेसन यति आएपछि के हुन्छ भन्दाखेरि यो सुन उताकै जस्तो हो क्या, यो प्रोबाबिलिटी नदिएको केसकै जस्तो हो। 0.9985 भनेको हाई डिग्री पोजिटिभ कोरिलेसन लेख्नु पऱ्यो क्या यसलाई। यो भनेको एकदम वानको नजिक छ नि त, त्यो हाई डिग्री पोजिटिभ कोरिलेसन। अब बिटा निकाल्छौँ, बिटा किन निकाल्छौँ, यो मार्केटको हिसाब गरिरहेको छौँ हामीले, मार्केटको हिसाब निकाल्नको लागि गरिरहेको छौँ, त्यही भएर हामी बिटा पनि निकाल्छौँ। यसको फर्मुला भनेको COVAB divide standard deviation of बीको स्क्वायर हुन्छ, यो याद गर्नु पऱ्यो जहिले यो फर्मुला हो होइन। अब सिओबिएबी भनेको कति हो त 42.8 यहाँ निकालिसकेको छौँ हामीले, divide standard deviation of B भनेको कति हो त 5.779, यो भनेकै मार्केट हो है, हामीले अगाडि नै लेट गरेको थियौँ, 5.779 हो। यसको स्क्वायर गर्छौँ हामी, अब यसको स्क्वायर गर्छौँ, गर्दा 1.282 आउँछ। 1.282 भनेको के हो त 1 भन्दा ठुलो हो नि त, त्यही भएर यो चाहिँ एकदम एग्रेसिभ स्टक हो भनेर हामी इन्टरप्रेट गर्न सक्छौँ यसलाई होइन। 1 भन्दा ठुलो छ नि त, 1 भनेको मार्केटको बेटा त्योभन्दा ठुलो छ, त्यही भएर एकदम एग्रेसिभ स्टक छ भनेर हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। यसपछि ए नम्बर सक्यो हाम्रो, अब बी नम्बरतिर लागौँ। अब बी नम्बर के भन्नु, पोर्टफोलियोको नि रिस्क निकाल्नु रे। जसरी हामी स्टकको रिस्क निकाल्यौँ रिटर्न निकाल्यौँ, त्यसरी पोर्टफोलियोको पनि रिस्क निकाल्नु र रिटर्न पनि निकाल्नु अरे, अनि पोर्टफोलियोकै भेरिएन्स निकाल्नु अरे। र यहाँ 60% इन्भेस्टमेन्ट भनेको यो वेट दिएको हो, यो चाहिँ वेट दिएको छ होइन। अब हामी निकालौँ पोर्टफोलियोको रिटर्न निकालौँ। पोर्टफोलियोको रिटर्न निकाल्नको लागि के छ भन्दाखेरि पोर्टफोलियो रिटर्न भनेकै weight of A into expected return of A, जुन हामी प्रोबाबिलिटी नदिएको केसमा weight of A into average return of A लेख्थ्यौँ। अब यहाँ चाहिँ त्यही फरक के होइन, weight of A into expected return of A लेख्नु पऱ्यो क्या, plus weight of B into expected return of B लेख्नु पऱ्यो। अब वेट अफ ए कति हो त थाहा छैन हामीलाई, यो कहाँबाट थाहा हुन्छ, क्वेसनमा दिएको हुन्छ। क्वेसनमा के भनेको छ भन्दाखेरि calculate portfolio risk return if 60% investment are done to market, मार्केटमा चाहिँ 60% गर्यो भने गर्यो अरे। वेट अफ ए त होइन नि त मार्केट, मतलब ए त मार्केट होइन नि त, ए भनेको त स्टक हो। अब 60% मार्केटमा गऱ्यो भने कति गरौँ, 40% चाहिँ स्टकमा गरौँ। यहाँ निकाल्यौँ हामी त्यही भएर 60% मार्केटमा गऱ्यो भने 40% चाहिँ स्टकमा गरौँ। अब ए भनेको त स्टक हो, अब 40% स्टकमा गऱ्यो भने 0.4 आउने भयो क्या, 0.4 आउने भयो। 0.4 आएपछि एक्सपेक्टेड रिटर्न अफ ए भनेको फर्स्ट स्टेपमै निकालेको छौँ 20 होइन, यो राख्छौँ। प्लस वेट अफ बी भनेको फेरि 60, यहाँ 0.4 आएपछि 0.6 आउँछ क्या, 1बाट घटायो नि भयो। क्वेसनले पनि भनेको छ 60% भनेर मार्केटमा बी भनेको मार्केट हो, 60% यहाँ गऱ्यो भने 0.6 आउँछ। जहिले पनि न्युमेरिकल भ्यालु राख्नुपर्छ, पर्सेन्टेज राख्नु हुँदैन। अब इन्टु यो एक्सपेक्टेड रिटर्न अफ बी क्वेसनमा निकालेको छ हामीले फर्स्ट स्टेपमा। अब त्यो यति गर्दा 16.4 आउँछ। अब पोर्टफोलियोको रिटर्नमा निकाल्यौँ। अब रिटर्न निकालेपछि हामी पोर्टफोलियोको रिस्क निकाल्छौँ। रिस्क निकाल्ने भनेको सिबीबाट हो, यहाँ हेरौँ सिबीबाट हो। सिबी निकाल्ने, सिबीको फर्मुला यही हो, standard deviation divide by expected return into 100 हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो नि त यसको फेरि। अब यो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने फर्मुला चाहिँ के हो, यो रुट अन्डर यो वेट अफ एको square into standard deviation of एको सेम उता प्रोबेबिलिटी नदिएको केसमा नि यही थियो फर्मुला, यहाँ पनि यही छ फर्मुला। अब वेट अफ ए भनेको निकालेको छौँ हामीले अगाडि अथवा क्वेसन यहाँ बनाएको छौँ होइन, यहीँ यहाँ यो कुराहरू यहाँ सबै राख्छौँ हामी, सबै निकालिसकेको छौँ, केही छैन हाम्रो नथाहा पाएको। सबै राखिसक्दाखेरि अन्तिम बेलामा चाहिँ 6.43 आउँछ होइन, 6.43 आयो। अब यही 6.43लाई हामी कहाँ राख्छौँ त, यो फर्मुला सिबी भनेको रिस्क हो नि त, risk of portfolio, risk of portfolio निकाल्ने formula standard deviation of portfolio divide expected return of portfolio into 100% हो। एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन अफ portfolio निकाल्यौँ 6.43, यहाँ राख्छौँ, divide by expected return of portfolio भनेको कति हो त, यहाँ निकाल्यौँ 16.4 भनेर यहाँ निकाल्यौँ होइन, यही यहाँ राख्छौँ, इन्टु 100 गर्छौँ, 39.20 आइहाल्यो। बीको नि हाम्रो सक्यो क्या। अब सी जाउँ, सीमा चाहिँ के छ, न्यू पोर्टफोलियोको कुरा गरेको छ। If you create a new portfolio 20% risk free and 80% risky stock भनेको छ होइन, 20% रिस्क फ्री र 80% रिस्की स्टक भनेको छ। यो भनेको फेरि उताको न्यू पोर्टफोलियोको वेटहरू दिएको हो क्या। न्यू पोर्टफोलियोको हामी वेट निकाल्छौँ नि, यो क्वेसनले भनेअनुसार नै हो। रिस्क फ्रीमा यो 20% 0.2 भयो, रिस्कमा अब 0.2बाट 1 घटायो भने 1 माइनस 0.1बाट 0.2 घटायो भने 0.8 आइहाल्यो, यो पनि भइहाल्यो। अब यसमा के निकाल्नु पऱ्यो त हामीले, के निकाल्नु, what will be your new portfolio risk भनौँ, यसमा पनि त्यही रिस्क भनौँ, न्यू पोर्टफोलियोको पनि रिस्क रिटर्न भनौँ। न्यू पोर्टफोलियोको रिस्क रिटर्न भनेकै अब सुरुमा के गर्नु पऱ्यो, रिटर्न निकाल्नु पऱ्यो। रिटर्न निकाल्ने फर्मुला के हो, त्यही formula weight of return into weight of यो आर भनेको रिस्क भयो into expected return of R होइन, plus weight of risk free into expected return of risk free भयो। अब वेट अफ रिस्क भनेको यहाँ चाहिँ 0.8 भयो राख्ने, एक्सपेक्टेड रिटर्न अफ रिस्क भनेको यो, अब यो चाहिँ के हो भन्ने कुरा क्या, एक्सपेक्टेड रिटर्न अफ यो आर भनेको चाहिँ के हो, यो क्वेसनमा दिएको हुन्छ क्या 16, यो हामीले निकालिसकेको छ क्या 16.4 भनेर। यो कहाँबाट आएको थाहा छ, एक्सपेक्टेड रिटर्न अफ रिस्क भनेको आर भनेकै यो भनेकै पोर्टफोलियोको रिटर्न हो क्या, पोर्टफोलियोको रिटर्न जहिले पनि याद गरे हुन्छ। पोर्टफोलियोको रिटर्न भनेकै यो यहाँ राख्नु न्यू पोर्टफोलियोको यहाँ राख्नुपर्ने भ्यालु हो क्या, 16.4 भन्ने यही भ्यालु राखेको छौँ हामीले, त्यही भएर यही भ्यालु यहाँ राखेको छौँ। अब यो याद गरे पनि हुन्छ भयो। अब वेट अफ आरएफ भनेको चाहिँ 0.2 भयो, यो भइहाल्यो। अब यो इआरएफ भनेको चाहिँ कहाँबाट आयो भन्दाखेरि यो 8 भनेको चाहिँ यो पनि यहाँ छ क्या, यो कहाँ छ भन्दाखेरि यहाँ क्वेसनले भने हुन्छ क्या जहिले current return on treasury bill is 8% भनेको क्या। रिटर्न अन ट्रेजरी बिल भनेकै रिस्क फ्री हो क्या, रिस्क फ्री भनेकै 8% भयो। यसपछि के आयो, न्यू पोर्टफोलियोको यहाँ आउने भयो। न्यू पोर्टफोलियोको आएपछि के गर्ने, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने न्यू पोर्टफोलियो, यसको फर्मुला छ root under weight of R square into standard deviation R square. Weight of R square यहाँ छ 0.8 भयो, यही राख्ने यहाँ हामी। अनि त्यसपछि into standard deviation R square भनेको चाहिँ अब 6.43, यो कहाँबाट आयो, यो पनि जहिले याद गरे हुन्छ। स्ट्यान्डर्ड डेभिएसन आर स्क्वायर भनेको स्ट्यान्डर्ड डेभिएसन पी स्क्वायर हो क्या, मतलब पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेकै यो यहाँ आउने हो क्या, जहिले याद गर्यो यो दुईवटा कुरा चाहिँ जहिले नबिर्से पनि हुन्छ होइन। यहाँ आउने भयो 6.43, यो गऱ्यो भने 5.14 आउँछ। अब यसपछि हामी के निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन पनि भयो। अब यसपछि हामी रिस्क निकाल्छौँ। रिस्क भनेको सिबी हो, सिबी भनेको के हो त, सिबी अफ न्यू पोर्टफोलियो भनेको same formula standard deviation of portfolio divide by expected return of portfolio into 100%। Standard deviation of portfolio 5.14 निकालिसकेको छौँ, 5.14। अब एभरेज रिटर्न अफ पोर्टफोलियो भनेको 14.72, जुन 14.72 हामी यहाँ राख्छौँ, इन्टु 100% गर्छौँ 30.91, जुन चाहिँ रिस्क भयो, यसको न्यू पोर्टफोलियोको रिस्क भयो। अब भेरिएन्स अफ पोर्टफोलियो पनि निकालौँ। भेरिएन्स अफ पोर्टफोलियो भनेको चाहिँ के हो त, standard deviation of portfolio new पोर्टफोलियोको square. Standard deviation new पोर्टफोलियोको 5.14 निकालिसकेको छौँ, 5.14 होइन, यहाँ छ 5.14। अब यसको स्क्वायर गर्छौँ हामी, यसको स्क्वायर गऱ्यो भने यो भेरिएन्स पनि आइहाल्यो। ल यति नै हो। अब यति कुरा बुझेपछि हामीले यसमा यो रिस्क र रिटर्नमा खासै हामीलाई केही फरक पर्दैन।